ल हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ भ्लगमा है त गाइस। अब आज चाहिँ म अलि डिफ्रेन्ट ठाउँमै छु गाइस होइन।
चन्दागिरी। चन्दागिरी।
अब यहाँ पछाडि देखिरहनु भयो होला, यसलाई कुन देउता भन्छ रे?
चन्दागिरी। हँ?
यो देउताको नाम के रे?
भद्रकाली।
भद्रकाली, नौला कि के रे?
नौलिन।
नौलिन भद्रकाली रे होइन। यो चाहिँ कहाँ छ भन्दाखेरि बुढा नीलकण्ठमा छ है त गाइस। आज चाहिँ म बुढा नीलकण्ठमा छु। आज चाहिँ मेरो भ्लग बुढा नीलकण्ठबाट सुरु भएको छ होइन त गाइस। अब बुढा नीलकण्ठ कहाँ छ भन्दाखेरि अब यो न्युरो हस्पिटलबाट गोल्फटार हुँदै सिधा आउँदाखेरि होइन त्यहाँ छ होइन। त्यो यहाँबाट चाहिँ मैले आज भ्लग सुरु गरेको छु गाइस। अब यो चाहिँ अब यसो यहाँ यो चाहिँ अब साथीको ससुराली एरिया हो कि, यो यहाँ साथी आइरहेको भएर अब साथी आज फर्किने भने भएर म लिन आएको। अब हामी जान चाहिँ यता जानुपर्छ। हो यो ससुराली आइरहेको साथी चाहिँ यही हो, यसलाई पहिलाको भ्लगमा पनि देखायो होला। आइ गर्नु भाइ के यो। ल अब हामी चाहिँ यहाँसम्मको आजको ट्रिप छ हाम्रो होइन। ओ ठिकै देखिरहेछ। अब यहाँ जानुपर्छ होइन गाइस। अब यसो यहाँ अब उसको ससुराली यहीँ पऱ्यो भएर अब ऊ र म चाहिँ अब यहाँ जान लाग्छौँ। यहाँ चाहिँ यो सानो यो स्टुपा जस्तै छ यहाँ होइन। अब त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई त्यहाँको भ्यू र त्यहाँबाट देखिने काठमाडौँ सहर चाहिँ कस्तो छ चाहिँ म तपाईँहरूलाई देखाउँछु है त गाइस। गाइस आज पनि एउटा औडा भयो। के भयो भन्दाखेरि यो ब्यागमा मैले गोप्रो लिएर आएको थिएँ होइन, तर गोप्रो यो माउन्ट छ नि, यो माउन्टमा त्यो अट्याच गर्नेवाला त्यही ल्याउन बिर्सेँ। अब त्यही भएर मोटो भ्लगिङ चाहिँ आज कमै हुन्छ। अब तपाईँहरूलाई ठ्याक्क म डेस्टिनेसन पुगेपछि चाहिँ त्यहाँको ठ्याक्क ठ्याक्क टक्क टक्क देखाउँछु है त गाइस। अब चाहिँ ल हाम्रो अब यात्रा सुरु हुन लाग्छ गाइस। मैले देखाइहालेँ। अहिले म बुढा नीलकण्ठ एरियामै छु, त्यो पनि बुढा नीलकण्ठमै हो। त्यति बेला यस्तो भए यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँको शक्तिपीठै हो गाइस होइन। यहाँ यो भर्खरै जात्रा सकेको हो, त्यही भएर यहाँ झिलमिले लाइटहरू पनि मजाले राखिरहेको छ। र अब हामी जान्छौँ, मैले भर्खर तपाईँहरूलाई देखाएको त्यो स्टुपा है त गाइस। ल गाइस मैले यहाँ जात्रा सुरु भइरह भनेर भनेको थिएँ नि, ऊ हेर्न सक्नुहुन्छ यहाँ रोडमै देउता चाहिँ नचाउने रहेछ यहाँ पनि। ल बबाल छ बबाल। हामी चाहिँ रोडमै जात्रा हेर्न पाइयो। खतरा छ ल। देउता चाहिँ पछाडि छ, बाजा खलहरू चाहिँ अगाडि छ। त्यही हो। अब यो बाटो चाहिँ कहाँनिर छौँ भन्दाखेरि अब हामी यो बाटो गइराख्यो भने चाहिँ यो बुढा नीलकण्ठ देउता छ नि, सुतिरा देउता, त्यहाँ पुग्छ है त गाइस। ल क्यामेरा चाहिँ यता छ है। जात्रा चाहिँ बबाल भइरहेको छ यहाँ। बुढा नीलकण्ठ पुग्यो है हामी। र यो ढोकाबाट चाहिँ बुढा नीलकण्ठ पुगे हुन्छ। यहाँ यो ढोकाले चाहिँ स्वागत गर्छ हामीलाई। अब आज हाम्रो डेस्टिनेसन चाहिँ बुढा नीलकण्ठ होइन, बुढा नीलकण्ठभन्दा माथि जान्छौँ हामी आज। यहाँ चाहिँ अलिक बाटो सानो छ गाइस, त्यही हो। माथि बाटोहरू ए पानीले स्वागत गर्दा जस्तो छ, ठिकै छ ठिकै छ। ल यो बुढा नीलकण्ठ चाहिँ यही हो। ल यो यही पार्किङमा राखेर चाहिँ कति जाउँ। ल आज के भइरहेको रहेछ यहाँ? यहाँ देखा न, ल बुढा नीलकण्ठ चाहिँ त्यही हो। यहाँ चाहिँ जाँदैनौँ हामी। अब यहाँ सिधा अगाडि माथि जान्छौँ हामी गाडी चाहिँ, किनकि स्टुपा जाने बाटो यो हो, यहाँबाट माथि जानुपर्छ, त्यही भएर त्यहाँ जान्छौँ। यो सिधा माथि गइराख्ने छ होला नि होइन। अब यो गाडीहरू गइरहेको छ भने
सिधै माथि। अँ।
त्यो धन्यवाद दिइरहेबाट यताबाट जाने यताबाट जाने, कहाँबाट जाने हो?
मलाई रोक्नुपर्छ रे एकचोटि। बाटो अर्को छ भन्ने थियो मलाई।
यो हो र बाटो,
100 मिटर रहेछ त लेफ्ट, त्यही हो।
ए हो।
ल हामी पुग्नै लाग्यो है।
अब हामी गयौँ त्यहाँ देख्न थालिसक्यो स्टुपा। पुरा उकालो बाटो छ, खाल्टो पनि छ, खाल्टो चलाउँदै जानु पर्यो है। उकालो उकालोको यात्रामा छौँ हामी। यहाँ फेरि एवान एवान बङ्गलोहरू छ, रिसोर्टहरू पनि छ यहाँ। अलिकति हामी उयो छौँ मङ्गल क्याम्प रे, त्यो पुरानो नुवाकोट मार्ग रे, जामाचोन स्टुपा यताबाटै जाने रहेछ। ल के लेफ्टै रहेछ होइन त, यहाँ देखा त। ए जामाचेन स्टुपा भन्ने रहेछ है त नाम चाहिँ,
जामचेन, जामचेन, जामचेन,
जामचेन।
जामचेन अघि भनेको थिएँ मैले, बिर्सेँ कि विशाल भाइले भनेको थियो जामचेन स्कुलमा जाने कहाँ बाटो छ भनेर।
जामचेन हाइकिङ आउनलाई पनि ठिकै ठाउँ रहेछ यो। ल मान्छेहरू फर्किरहेको पनि छ है। ल काठमाडौँ भ्यू देख्न थाल्यो, देखा त है के त।
काठमाडौँ भ्याली, काठमाडौँ सहर। ल कपन गुम्बा पनि अलिकति देख्ने रहेछ है। ऊ त्यहाँ चाहिँ
अँ
यो बुढा नीलकण्ठ, यो बुढा नीलकण्ठ पनि बस्ती महँगै बस्ती हो होइन एरिया।
तपन गुम्बा
यहाँ आयुष अलीजीको पनि घर त यहीँ हो, यही एरियामा बुढा नीलकण्ठमा आयुष अलीको।
कसको?
ल गाइस, तपाईँहरू पनि होइन स्वादको पारखी हुनुहुन्छ र कालिजको मासु सहित खतरा खाना खान चाहनुहुन्छ भने चाहिँ यही हो रैथाने चुलो। न त मलाई थाहा थिएन, यहाँ मम ड्याड आएर अस्ति खानुभएको थियो कि, अनि यताबाट मलाई पनि कालिजको मासु ल्याइदिनु भएको थियो, त्यही भएर थाहा भयो है त गाइस। ल त्यो चाहिँ बुढा नीलकण्ठमै रहेछ। ल त्यो हाम्रो बुढा नीलकण्ठ के यो हाम्रो देउताभन्दा अलि माथि रहेछ। आनन्दको ठाउँ रहेछ यो पनि। अझै हामी माथि जानुपर्छ यार योभन्दा पनि होइन त, ठुलो गाउँ भन्ने एरियामा रहेछ।
ल अँ
यो चाहिँ बाइक है पार्किङ।
ल गाइस फाइनली पुग्यो है स्टुपा, जामचेन स्टुपा है त गाइस। ल पार्किङमा राखिसकेँ, पार्किङको टिकट पनि लिइसक्यौँ।
20 रुपियाँ।
ल यता चाहिँ रिसोर्ट पनि रहेछ, अब जाने कहाँबाट हो यहाँ हेर्नुपर्छ होइन त। यहाँ काठमाडौँ भ्याली चाहिँ सही देख्छ, अझ माथिबाट झन् देख्छ होला यो, यहीँबाट देख्न थालिसक्यो है। ल गाइस यो डाँडा काँडामा घुम्न आउनुको मजा चाहिँ यही हो, म जहिले भन्छु नि त। ए ल काठमाडौँ सहर ल कहाँ कहाँसम्म देख्छ अझ।
बौद्ध स्तूपा खान, बौद्ध स्तूपा
बौद्ध स्तूपा त्यहाँ छ, ऊ ल यहाँबाट पनि देख्ने रहेछ। ल यो बौद्ध स्तूपा ल अब एयरपोर्ट पनि त्यही साइडतिर छ त्यो भने मतलब होइन, यो अलिक खुल्ला एरिया छ नि त्यही हो एयरपोर्ट हो। यहाँ प्लेन पनि एउटा सानोवाला देखिरहेको छ नि त्यही हो। ल आँखाले नदेखाए प्लेन यहाँ मोबाइलमा चाहिँ देखिरहेको रहेछ। ल यो मैले जहिले भन्ने गर्छु त्यही भएर डाँडा काँडामा चाहिँ घुम्नुपर्छ है गाइस। यस्तो आनन्दको भ्यू ल, त्यसमाथि सेरो हावा चलिरहेछ होइन, मजै अर्कै। अब हामी हो स्टुपा पुगेर बन्दै रहेछ, टेका लगाइरहेछ, बन्दै गरे भएर ए कलरिङ गरे होला अरे, हुन पनि सक्छ होइन।
कलरिङ
यहाँ सानो पार्क पनि रहेछ क्या फेरि, अब माथि गएरै देखाउँछु है त म तपाईँहरूलाई। यो चाहिँ अब चैत्यको प्रवेशद्वारमा पुग्यौँ है हामी। ल
फुल मार्केट।
यहाँ चाहिँ विजय चैत्य गुम्बा अरे यहाँ। यहाँ चाहिँ एडभेन्चर हो। ए ल ए ऊ खेल्ने ठाउँ त यही रहेछ नि होइन, यहाँ आयुष अली चाहिँ खेल्न आएको ठाउँ चाहिँ यही रहेछ।
यो
ल यो झुला झुला डेन्जरवाला झुला। ल यहाँ पनि पुग्यो, घर नजिकै आएको रहेछ। ल हामी चाहिँ यहाँ चैत्यतिर गइरहेको छौँ। ल यहाँ साथी चाहिँ डर लाग्छ अरे है, मलाई पनि डर चाहिँ डर लाग्छ है गाइस, त्यो त खतरा माथि जान्छ नि त, त्यही भएर डर लाग्दैछ त्यो होइन गाइस। ल चैत्य आयो, चैत्य आयो गाइस, मेरो ब्याकग्राउन्डमा देखिरहनु भयो होला। यहाँ एकचोटि आउने खुब रहर चलिरहेको थियो मलाई यो टिकटकमा देखाइदिएँ। ल अब चाहिँ ठ्याक्कै आज चाहिँ पुग्यो कहाँ कहाँबाट, काठमाडौँको कोलाहल भनौँ न, काठमाडौँको कोलाहलभन्दा अलि टाढा अलि चिल पाराले बस्नलाई चाहिँ आनन्द ठाउँ। ल गाइस यो चैत्यहरू चाहिँ होइन जङ्गल जङ्गलतिर, त्यो पनि डाँडोमा हुने भएर जुन चैत्यमा गयो भने यस्तो ठाडो टाइपको भर्याङ चाहिँ चढ्नै पर्ने हुन्छ। अब यही चढ्छु म। अब झन् अलिअलि गर्मी सुरु भयो, अब पसिना चाहिँ खतरा निस्किन्छ। ल अब आजको हाम्रो मर्निङ वाक चाहिँ यही हुनेवाला छ होइन त। ल आजको मर्निङ वाक। ल गाइस मेरो पछाडि हेर्न सक्नुहुन्छ काठमाडौँ भ्यालीको भ्यू, बबाल देखिरहेछ यो गाइस। हिँड्दै हिँड्दै आइरहेको छौँ आनन्दले। जामचेन स्तूपा आउनुहोस् आउनुहोस्। डेन्जर डेन्जर काठमाडौँ सहर हेर्दा लाग्छ रहर। ल यता चाहिँ यो चाहिँ चैत्य किन निर्माण गरेको भनेर चाहिँ अलिकति लेखिरहेको छ होइन। पूजनीय कुरो चोयोगे के हो ड्रुछेन रिन्पोछेज्यूको पुण्य स्मृतिमा निर्मित विजय चैत्य रे। यो चाहिँ विजय चैत्य रहेछ त फेरि
चोम्ये चोम्ये
चोम्य हो र त्यहाँ चोइगे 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 हो यो चोइगे चोइगे नाम पनि डेन्जर हुन्छ यार,
चोम्ये हो चोइगे होइन, म आँटी जस्तो लाग्यो मलाई त है। ल जाउँ हामी माथि जाउँ, प्रोनाउन्सिएसन गर्नु गाह्रो।
प्रोनाउन्स गर्नै गाह्रो। यो भिनाजुले भए त ठ्याक्कै यो के को मूर्ति भनेर थाहा हुन्थ्यो होला। अब हामीलाई त जुन हेरेर पनि भगवान् बुद्धै जस्तो लाग्छ होइन। यो हरेक तारा के के भन्ने हुने रहेछ नि त होइन। मञ्जुश्री
अँ
सब हेर्दा भगवान् बुद्ध जस्तै देखिन्छ तर फरक फरक हुने रहेछ। अब त्यो चाहिँ थाहा हुनेहरूलाई मात्र थाहा छ।
पुग्यौँ फाइनली गाइस। किप साइलेन्ट भनेर, तर हामी आएपछि त अलिक किप साइलेन्ट त कमै हुन्छ गाइस। ल गाइस, फाइनली पुग्यो है विजय स्तूपा। ल हो, यहाँ चाहिँ मूर्ति छ होइन। अब यो कुन को हो थाहा छैन, अब हामीलाई त भगवान् बुद्ध जस्तै लाग्छ, चार मुखे भगवान् बुद्ध जस्तो यार। यहाँ चाहिँ उतातिर पनि मुख रहेछ होइन। यो स्तूपा गाइस। ल अनि यताको एरिया चाहिँ यस्तो देखिन्छ। यो चाहिँ बगैँचा, स्तूपाको बगैँचा। तर यो चाहिँ भित्र सबै ठाउँमा चाहिँ घुम्न चाहिँ नदिया रहेछ है। सब ठाउँमा अलिक बन्द बन्द गरेछ, यहाँ भित्र चल्छ भनेर होला सायद। अब एकछिन यस्तो शीतल ठाउँ हेरेर चाहिँ बस्नुपर्छ हामी। टनक्कै घाम लागेको छ फेरि। ल एउटा भ्यू टावर पनि बन्दै रहेछ। यसलाई भ्यू टावर भन्दा बरु जिप लाइन गरे भने चाहिँ बबालै हुन्छ ल गाइस। यहाँदेखि होइन यहाँ तलसम्म चाहिँ राखेर होइन यो जिप लाइन हो भने चाहिँ डेन्जर हुन्छ ल। यसो हेरेर जिप लाइन पनि बन्न बन्न लाग्यो जस्तो देखिन्छ है। ओ यो साइकल पनि रहेछ। ए साइकल खेलाउने ठाउँ रहेछ है, जिप लाइन होइन रहेछ। ल गाइस, यो साइकल खेलाउने ठाउँ रहेछ हो, साइकल खेलाउने ठाउँ रहेछ ल। अनि यहाँ माथिबाट हेऱ्यो भने चाहिँ भ्यू टावरै हो त्यो ल। त्योभन्दा यो अग्लो देखिन्छ ल। यस्तो डेन्जर देखिन्छ काठमाडौँ सहर फेरि। यहाँ चाहिँ चिल पाराले होइन गाइस, गफ गरेर बस्नलाई चाहिँ हुने ठाउँ हो यो। घुम्नुभन्दा पनि आनन्दले बसेर होइन, चिल पाराले बसेर आनन्दले गफ गरेर बसौँ भनेर होइन, मेन कपालहरूको लागि चाहिँ ठिक ठाउँ रहेछ यो। अनि यो त्यो पनि यस्तो काठमाडौँको आनन्दको भ्यू हेरेर कि ल। अनि यता हेऱ्यो भने काठमाडौँ सहर, यता हेऱ्यो भने जङ्गलकै सहर ल, जङ्गलै जङ्गल। ल गाइस त्यही हो। ल एकचोटि चाहिँ आउनु पर्ने ठाउँ हो, एकचोटि चाहिँ आए पनि केही फरक नपर्ने ठाउँ हो, वान टाइम भिजिट ठाउँ हो ल। अनि त्यसपछि आउनु मन लाग्छ लाग्दैन तपाईँहरूले नै निर्णय गर्नु। ल गाइस फाइनली हाम्रो यहाँ घुम्न सक्यो, अब हामी तल जान्छौँ होइन।
दामी छ। तपाईँको नाम के हो?
ठाउँ कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी छ।
हो, जस आनन्द फिल भइरहेछ नि बबाल।
हजुर। ए एकदम ए फर्स्ट टाइम आएको, राम्रो छ। के हो तपाईँको नाम?
मेरो विज्ञान महर्जन भ्लग ल हेर्नु है, हेरेर सब्सक्राइब गर्नु।
ए ओके, म फलो गरिदिन्छु। ए हस् हस्, ओके।
हस् हस्। गाइस उहाँले भन्नुभएको जस्तै एकचोटि आउँदाखेरि चाहिँ आनन्दै आउने ठाउँ हो यो होइन। जस वान टाइम भिजिट भनेर भनिसकेँ मैले, त्यही हो गाइस। त्यही अघि न कति माथि आएको हो, अब त्यति तल जान्छौँ हामी फोटो खिच्दै, त्यही हो गाइस। यो तल पनि सानो अब यही स्टुपा भएर यो सानो प्रार्थना गर्ने ठाउँ जस्तो छ यो लामाहरूको होइन। ल त्यही हो गाइस। ल फाइनली हामी चाहिँ स्टुपा घुमेर आइसक्यौँ होइन। ल बबाल ठाउँ छ, एकचोटि चाहिँ घुम्न आउँदा पनि हुने ठाउँ छ होइन गाइस। अब यसो फ्यामिलीसँग या कपालसँग यसो मिलाएर टाइम मिलाएर आउनु। अहिले त हप्तामा दुई दुई दिन बिदा पनि छ नि त, यो नेपाल सरकारले घुम्नलाई नै बिदा दिएको हो है, त्यही भएर घुम्ने हो। पेट्रोल भनेको आइरहन्छ क्या गाइस, पेट्रोलको टेन्सनै लिनु पर्दैन होइन, आइरहन्छ पेट्रोल डिजेल आइरहन्छ। त्यही भएर दुई दिन चाहिँ अब त्यो यस्तै अब ठाउँहरू घुम्दै एक्सप्लोर गर्ने हो गाइस। ल यो चाहिँ बुढा नीलकण्ठ होइन, वडा नम्बर कतिमा पर्छ थाहा छैन, जे होस् बुढा नीलकण्ठमा पर्छ। अनि यो विजय स्टुपा पनि भन्छ, जामचेन स्टुपा पनि भन्छ है त गाइस। ल त्यही हो। ल गाइस अब चाहिँ आज चाहिँ भ्लग यति नै हुन्छ गाइस। अब ड्याङ्की ड्याङ मेरो भ्लग चाहिँ अब आइ नै रहन्छ, त्यही हो गाइस होइन। अब आजलाई चाहिँ यति नै गाइस, अब फेरि अर्को ठाउँको भ्लग त्यो पनि बबालवाला आइहाल्छ। त्यो बेलासम्मको लागि बाई गाइस। ल बाई गरौँ केटा, Bye guys.
बाई।